सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, संविधान बनायौँ, तीन तहको निर्वाचन गऱ्यौँ। यो सबै संरचना नयाँ छ, यो अलि गुणात्मक छ। त्यसो भएर यो एक थरी हिजो राज गरेका मान्छेहरूलाई त मनपर्ने कुरा हुँदैन यो। उनीहरूले कस्तो राम्रो उनीहरूको व्यक्तिगत वर्गको वैभव जस्तो थियो, त्यो सबै खोसिँदा त मन पर्दैन नि। त्यस कारण उनीहरू चाहिँ पहिला पत्याउँदैनन्, यो जनताले धेरै नबुझेका, धन सम्पत्ति नभएका यी मानिसहरूले हाम्रो राज उल्ट्याउलान्, हाम्रो गद्दी उल्ट्याउलान्, हाम्रो श्रीपेचलाई झिकेर फाल्लान् भन्ने पत्याउँदैनन् अरे क्या त्यो मान्छेहरूले। तर जनता जागिसकेपछि चाहिँ उनीहरूले नपत्याउँदा नपत्याउँदै पनि श्रीपेच झिकेर फालिन्छ, गद्दी खोसिन्छ। गौतम बुद्धको जन्मस्थल हो भन्ने कुरामा दुनियाँलाई कमै थाहा भयो। मानिसहरूले बुद्ध जन्मेको भारतमा हो भनेर युरोपका चाहिँ विकसित देशहरूमा चाहिँ कोर्समै, पाठ्यक्रममा नै त्यो लेखिएकोसम्म स्थिति थियो। तर ती हिजोका राजा महाराजाहरूले होइन, बुद्ध नेपालमै जन्मेको हो र लुम्बिनी नेपालकै भूभाग हो भन्ने आँट किन गरेनन्? अहिले मात्रै बल्ल एउटा ठुलो अभियानको साथ त्यस्ता पाठ्यक्रमहरू बदल्ने प्रक्रिया सुरु भएको छ। बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरा स्थापित गर्ने प्रक्रिया सुरु भएको छ।